त्यहाँ माथि जाऊ भने कि त्यहाँ माथि पनि त्यहाँ माथि जाऊ भने कि एकचोटि
यहाँ भेट्यो नि त, त्यताको कागज ल्याएर दिनु त।
अरू अरू ठाउँमा पनि
शम्भु त्यो के छ के अरे शम्भु केसी त्यहाँको के भन्छ वडा अध्यक्ष भएको भएर त्यो मानन्दरको त्यहाँ के भन्छ भोट आउँछ भनेर त्यहाँ जोगेर राखेको त्यहाँ चाहिँ
सुन्नु
हामीले नै जोगाएर राखेको ठाउँ हो यो। हामीले के गर्नुपर्छ हामी गरौँला।
दाइ,
पारको खोलाको त्यहाँ माथि त्यो मुनिसम्म तिमीले गऱ्यौ त भयो, कहाँनिर भयो त्यहाँ भयो
मैले गरेँ छैन। अब तपाईँले चाहिँ के गर्नुभयो त अहिलेसम्म? बोलेर मात्र हुन्छ?
तपाईँले छ नि यहाँको जुन चाहिँ कागज तपाईँलाई यहाँ दिएको छ नि त्यही मान्छेसँग माग्नु त कहाँ कहाँ छ भनेर त्यसले देखाउँछ नि।
यो त म फिर्ता ल्याउँछु ल्याउँछु। पहिला मैले फेला परेँ नि, यहाँ पर्नु पऱ्यो नि त। यो कागजपत्र पाएँ, म आएँ, कागज यो फेला यो फिर्ता ल्याउँछु अनि अरू फिर्ता ल्याउँछु।
यो अरू के पहिला तलबाटदेखि ल्याउनु न, अनि दिइहाल्छ नि।
तल र माथि भनेको जहाँ भेट्यो त्यहीँ हान्ने हो। सार्वजनिक जग्गा मिच्न पाइन्छ?
जहाँ भेट्यो त्यहीँ
सार्वजनिक जग्गा प्लटिङवालाले चाहिँ ड्याङ्ग सार्वजनिक जग्गामा यो ढलान गरेर बाटो देखाएर बेच्दैछ है।
55 58 जग्गा छ यहाँ है। यो जग्गा त्यो बङ्क जग्गा होइन, यो कसको व्यक्ति नाममा कसरी पुग्यो के पुग्यो त्यहाँको रिपोर्टिङ गरेर पहिला पहिला ल
सुन्नु सार्वजनिक जग्गा हो, यहाँदेखि यसो काँडे तार लाएर छन् सबै, यहाँ पार्क बच्चा खेल्ने ठाउँ बन्छ कि मन्दिर बन्छ के बनाउने हो?
तिमीले पहिला कुरो
चाहिँ छेउबाट हुन्छ, कहाँबाट हुन्छ सुरुवात?
जहाँ जहाँ भेट्यो त्यहीँबाट हुन्छ।
सुन, तिमी भने 7 नम्बर वडाको।
मुखबाट नभइकन चाकबाट हुन्छ। कस्तो कुरो गरे तपाईँले?
नमस्कार, एसके मिसन मिडियामा स्वागत गर्न चाहन्छु। म उत्तम कार्की, क्यामेरामा हुनुहुन्छ शिवदाई अधिकारी। चन्द्रागिरी नगरपालिकाको बेथिति विसङ्गति विरुद्ध हामीले विभिन्न अभियानहरू चाल्यौँ। हामीले भ्रष्टाचार विरोधी अभियानहरू पनि अगाडि बढायौँ। चन्द्रागिरी नगरपालिका समृद्ध नगरपालिका बनोस्, राम्रो नगरपालिका बनोस् भनेर हामीले धेरै बोल्यौँ, धेरै चिच्यायौँ, मिडियाबाट खबरदारी गऱ्यौँ। तर आज यही सिलसिलामा हामी चन्द्रागिरी नगरपालिकाको सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर पटक पटक आवाज उठाउँदाखेरि स्थानीय निकाय, सम्बन्धित वडा कार्यालय र नगरपालिका मौन मुख दर्शक बनेर बसिरहेको र आँखामा पट्टी बाँधेर बसिरहँदाखेरि चन्द्रागिरी नगरपालिकाको सार्वजनिक जग्गा एक व्यक्तिको व्यावसायिक प्लटिङको लागि प्रयोग हुन्छ भने नगरपालिका मौन बसेको छ। महिनौदेखिबाट नगरपालिकामा फाइल पुगेको छ, निवेदन पुगेको छ, सार्वजनिक जग्गा जोगाउनु पर्यो, काँडे तार बार्नु पर्यो, सार्वजनिक जग्गामा पार्क बन्नु पर्यो, मठ मन्दिर बन्नु पर्यो। तर फाइल कहाँ पुग्यो, के भयो, के पनि थाहा छैन। नगरपालिकामा सम्पर्क गर्दाखेरि हामीले स्थलगत रूपमा हेरिसक्यौँ, हामीले बुझ्दैछौँ भन्छन्। कति दिन बुझ्ने भन्ने कुरा अचम्मको कुरा रहेको छ। चन्द्रागिरी नगरपालिकाको यो उदाहरण पात्र मात्रै हो, उदाहरण घटना मात्रै हो। यस्ता सार्वजनिक जग्गा मिचेका घटनाहरू धेरै छन्, तर सम्बन्धित निकाय मौन बस्छ। नगरपालिकाको प्लटिङ सम्बन्धी व्यवस्थामा के छ भन्दाखेरि कुल क्षेत्रफलको 5% खुला क्षेत्र छोड्नुपर्छ भन्ने कुरा रहेको छ र त्यति पनि नभएमा न्यूनतम 2.5 आना जग्गा खुला क्षेत्र छोड्नुपर्छ भन्ने कुरा छ। न यहाँ खुला क्षेत्र छोडिएको छ र भएको सार्वजनिक जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा पनि एउटा व्यक्तिले आफ्नो प्लटिङको लागि प्रयोग गर्छ भने अब प्रश्न कसलाई खडा गर्ने? हामीले नगरपालिका मौन बसेको छ र गाईगुई हल्ला केसम्म चलिसकेको छ भन्दाखेरि दुई चार पेटी दुई चार बिटा धेरैले भेटिसके भन्ने कुरा छ। नापी कार्यालयको नक्सा हेरिरहँदाखेरि सार्वजनिक जग्गाको खुलस्त रूपमा देखिन्छ, यहाँदेखि यहाँसम्म सार्वजनिक जग्गा भनी देखिन्छ। तर यो कुरा जनप्रतिनिधि नगरपालिकाले किन देख्दैन, किन आँखामा पट्टी बाँधेर बस्छ भन्ने कुरा हामी बडो अचम्ममा परेका छौँ। हामीलाई निकै ताजुब लागिरहेको छ, किनकि नक्साबाट हेर्ने हो भने हामी नक्सा पनि यस कार्यक्रम मार्फत देखाउन गइरहेका छौँ भने नक्साबाट हेर्ने हो भने यो यहाँबाट जुन पर्खाल रहेको छ यो पर्खालदेखिबाट पुरै सार्वजनिक जग्गा पर्छ भने सार्वजनिक जग्गालाई संरक्षण गर्ने कि सार्वजनिक जग्गालाई भूमाफिया प्लटिङवालाहरूलाई गरी खा भनेर दानमा दिने, बडा अचम्मको कुरा छ। चन्द्रागिरी नगरपालिकामा यस्ता यस्ता घटनाहरू धेरै छन्, तर अहिलेको तातो खबर भनेको यहाँ केही व्यक्तिहरू बिकेका भन्ने कुरा रहेको छ। सार्वजनिक जग्गा मिच्ने प्लटिङ व्यवसायीले सार्वजनिक जग्गा चाहिँ नि दान दिएको जस्तै दिने या सेटिङ मिलाएर दिने अनेक गरेर चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिकाको सार्वजनिक जग्गा सबै सोत्तर पार्ने भएका छन्। को को मिलेका छन्, को कसले कति भेटे भन्ने कुरा भगवान् जानुन्। तर हाम्रो उद्देश्य भनेको आज भोलि पर्सि नै तत्काल रूपमा नगरपालिका स्तरबाट सार्वजनिक जग्गा संरक्षण गरेर डोजर ल्याएर भत्काएर यहाँ तार काँडे तार लगाएर सार्वजनिक जग्गा संरक्षण गरेर यहाँ मठ मन्दिर पार्क जे बन्छ त्यो बनाउनुपर्छ, सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामी आइपुगेका छौँ। सार्वजनिक जग्गा संरक्षणमा हरेक व्यक्तिको, हरेक नागरिकको हक अधिकारको कुरा रहेको छ। यो यहाँ चन्द्रागिरी नगरपालिकाभित्र बसेका व्यक्ति मात्र होइन, काठमाडौँ उपत्यका बाहिरका व्यक्तिले पनि चन्द्रागिरी नगरपालिकामा सार्वजनिक जग्गा मिच्यो भनेर मजाले बोल्न पाइन्छ। तर बडो अचम्मको कुरा छ, हामी आश्चर्यमा परेका छौँ, किनकि चन्द्रागिरी नगरपालिकामा सार्वजनिक जग्गा प्लटिङको लागि हालसालै सार्वजनिक जग्गा मिचेर बाटो हालिन्छ भने, जबकि महानगरपालिकामा वर्षौँदेखि पुरानो मिचिएका खोलाहरू खोला बिउताएर टुकुचा खोला फर्किने क्रममा रहेको छ भने काठमाडौँ महानगरसँगै जोडिएको अर्को ठुलो नगरपालिका चन्द्रागिरी नगरपालिकामा हालसालै सार्वजनिक जग्गा एउटा प्लटिङवाला ला गरी खा भनेर दाइजो दियास्तरी दिन थालेका छन्। कमाउ धन्दाको लागि गोरेटो बाटो पछाडिबाट रहेको जग्गामा अगाडि सार्वजनिक जग्गामा 15 फिटे बाटो राखेर कमाउ धन्दाको लागि एउटा व्यक्तिले आफ्नो कमाउ धन्दाको लागि विभिन्न निकायलाई खुवायो होला, पिलायो होला, रमाउन रिल्याक्स गर्न दियो होला, तर पाइँदैन, चन्द्रागिरीमा पाइँदैन। किनकि यहाँ मिचेको सार्वजनिक जग्गाको मूल्याङ्कन गर्ने हो भने करोडौँ पैसा आफ्नो खल्तीमा पार्नको लागि, आफ्नो निजी व्यवसायको लागि, आफू सफल बन्नको लागि र आफ्नो व्यवसाय फस्टाउनको लागि यसरी सार्वजनिक जग्गा मिचिन्छ भने सम्बन्धित निकाय के हेरेर बसेको छ? को को व्यक्तिले कति भेटे भन्ने कुरा मात्रै हो, कति पेटी भेटे, कति पार्टी भेटे, त्यो आफ्नो ठाउँमा छ। तर चन्द्रागिरी नगरपालिकामा अब आइन्दा यस्ता घटनाहरू दोहोरिनुहुन्न, सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 घुमाउनेबाट हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यो भिडियो राखिरहँदाखेरि कुनै पनि व्यक्तिसँग कमाउँ खाउँ र रमाउँ भनेर भिडियो हालेको हामीले बिल्कुल होइन। हाम्रो उद्देश्य भनेको नितान्त हाम्रो उद्देश्य भनेको चन्द्रागिरी नगरपालिकाका सम्पत्तिहरू संरक्षण हुनुपर्छ। यहाँका संरचनाहरू, यहाँका सांस्कृतिक कुराहरू, यहाँका भौतिक कुराहरू र सार्वजनिक जग्गाहरू संरक्षण गर्नुपर्छ भनेर यो भिडियो बनाइरहँदाखेरि आजको दिनसम्म सम्बन्धित निकाय के हेरेर बस्यो? हिसाबै गर्नुपर्दाखेरि पनि एक दुई आना जग्गा त मजाले सार्वजनिक जग्गालाई बाटोमा प्रयोग गरिएको छ र गोरेटोबाट मात्र पुग्ने जग्गाको लागि सार्वजनिक जग्गा मिचेर केही व्यक्तिहरूको सेटिङमा मिचेर आफ्नो प्लटिङमा यसरी प्रयोग गरिरहँदाखेरि आनाको 35 लाख 40 लाख भनेर आफ्नो जग्गा बेच्नको लागि सार्वजनिक जग्गा मिच्छन् भने सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी छ। हाम्रो अभियान खबरदारी हो। स्थानीयको धेरै नै गुनासो आइसकेपछिबाट हामी स्थलगत रूपमा आज यहाँ आइपुगेका छौँ र हामीले चन्द्रागिरी नगरपालिकाका सम्पूर्ण व्यक्तिहरूलाई खबर गरिसकेका छौँ, किन यस्तो भएको छ, किन यस्तो भइरहेको छ भन्ने कुरा हामीले उहाँहरूलाई जानकारी गराइसकेका छौँ र स्थानीय केही व्यक्तिहरूले भन्नुभएको छ र हामीले यही भिडियो मार्फत देख्न सक्नेछौँ। यहाँदेखि यहाँसम्म बाटो सार्वजनिक जग्गा हो है, यसरी प्लटिङलाई दियो भनेर धेरै गुनासो आइसकेको छ र नगरपालिकामा पनि स्थानीयका हस्ताक्षर सङ्कलन गरेर पनि फाइल हाम्रा आदरणीय मेयर साहब घनश्याम गिरी सरकोमा पनि पुगेको भन्ने कुरा आएको छ, तर कार्यान्वयन किन भएन भन्ने कुरा रहेको छ।
हुन्छ रिपोर्टिङ गर्नलाई अरू सबै थाहा हुन्छ, कसले गरे के माथिको
मैले भन्नुभयो क्या चेकपोस्टदेखि जोगाउँदा आएको तिमीहरूले।
जति भेटिन्छ जोगाउने हो।
पहिला चेकपोस्टदेखि जोगाउँदो,
चेक हेरेर त ल्याउनु पर्यो नि।
पहिला चेकपोस्टदेखि
यहाँदेखि यहाँसम्म तपाईँको यो बाटो त हुँदै हुँदैन,
ल हुँदैन, चेकपोस्टदेखि जोगाउँदा हो नि त पहिला।
सबै कागजपत्र ठिक पार्नु, कहाँ कहाँ छ सबै हान्ने हो त।
तिमी पहिला चेकपोस्टदेखि जोगाउँदा हो, अनि यहाँ के गर्नुपर्छ अनि हामी गरौँला। हामीले नै यो संरचना गरिराखेको ठाउँ, हामीले नै जोगाएर राखेको ठाउँ हेर भाइ, सुन सुन, हामीले नै जोगाएर राखेको ठाउँ हो यो, हामीले के गर्नुपर्छ हामी गरौँला।
यसरी दिन मिल्दैन के त सार्वजनिक जग्गा भनेको। सुन्नु
तिमीले पहिला चेकपोस्टदेखि पहिला
दाइ, म पनि 7 नम्बरकै मान्छे हो होइन,
चेकपोस्ट गराउने कुरा सकिहाल्यो नि, त्यो बिचमा माथि गर्ने होइन कि, नत्र उता माथि जाऊ कि तिमी भाइ, उहाँ माथि जाऊ।
जोगाउँदा हो। चेकपोस्टमा कति जाम हुन्छ थाहा छ? चेकपोस्टमा कति जाम हुन्छ?
कागजपत्र मैले दिन्न, मैले त्यसो कागजपत्र पाएँ नि त।
सुन न सुन सुन न सुन,
56 58 जग्गा छ यहाँ है, यो जग्गा त्यो बङ्क जग्गा होइन, यो कसको व्यक्ति नाममा कसरी पुग्यो के पुग्यो त्यहाँ गएर रिपोर्टिङ गर पहिला पहिला ल, त्यहाँ गर पहिला।
सुन्नु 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 सुन्नु, यहाँ सुन्नु, मलाई कागजपत्र अगाडि दिनु, कागजपत्र हातमा पर्नु पऱ्यो नि त। यो कागजपत्र पाएँ, म आएँ, कागजपत्र
यो कागजपत्र जसले दिएको छ त्यहीसँग माग्नु न त्यहाँको पनि पहिला तपाईँले यो दिने मान्छेसँग माग्नु न त्यहाँ।
मलाई यो
तिमीले कुरा नबुझ।
त्यो फाटाफुट्टा आएर एकजना आएर त्यो रिपोर्टिङ त्यो गर्ने हिँड्नेलाई केही छैन क्या यहाँ,
अनि पहिला तपाईँले यहाँको दिनेसँग माग्नुहोस्, त्यहाँको
म त रोकिदिन्छु
केही छैन।
पनि
यो त,
उसलाई
त्यसले दिन्छ।
म त बगैँचा रोकिदिन्छु यो त।
त्यो गर्ने सूचना त्यो उहाँ हो होइन
दाइ तपाईँले यहाँको दिनेले त्यहाँको पनि दिन्छ, त्यहाँको पनि तपाईँले त्यहीसँग माग्नु त, त्यहीसँग माग्नु।
त्यहाँदेखिबाट यहाँसम्म छ नि, यहाँसम्म त नगरपालिकामा पत्र पुगिसकेको छ होइन, नगरपालिका चुप्लाएर बस्यो, सार्वजनिक जग्गा हो। यहाँदेखि यसो काँडे तार लाएर छन् सबै, यहाँ पार्क बच्चा खेल्ने ठाउँ बन्छ कि मन्दिर बन्छ, के बनाउने हो, त्यो गर्ने हो।
हो त्यो भनेको भाइ। अब तिमीले यसरी कुरा सुन न सुन,
सुरुवात त गर्न दिनु न, साथ दिनु न यार यस्तो कुरामा।
सुरुवात बिचबाट हुन्छ कि छेउबाट हुन्छ, कहाँबाट हुन्छ सुरुवात?
तिमीले पहिला कुरा सुन।
जहाँ जहाँ भेट्यो त्यहीँबाट हुन्छ।
मुखबाट नभइकन चाकबाट हुन्छ? कस्तो कुरो गरे तपाईँले?
तिमी भने 7 नम्बर वडाको हो,
7 नम्बरको होइन त म, 7 नम्बरको होइन त म हाइभिजन बस्छु।
7 नम्बरको कहाँनिर बस्छु ल भन, म यहीँ बस्छु हो। यो तिमीले संरचना गरिरहेको हो, हामीले संरचना गरिरहेको हो।
जोगाउनु न त, यहाँ यति भत्काउनु लाउनु न
ल पह न पह, पहिला चेकपोस्टदेखि पहिला खनेर चाहिँ त्यो बाटो बढाएर चाहिँ ल्याउ न, मापदण्ड कटाएर ल्याऊ, अनि यहाँ कुरा गर न यार।
दाइ, पहिला यो रोक्छु।
जिरो के अरे जिरो किलोमिटर कहाँ हुन्छ थाहा तिमीलाई?
ल रोक न, रोक।
रोक्नु पाइन्छ ल, छोड, रोक रोक भयो, किन गर्ने भइहाल्छ।
देउराली क्लबबाट देउराली क्लबबाट त्यहाँको जग्गा छ
देउराली
त्यो
नि 0 किलोमिटर हो
क्लबबाट
यस्तो ए तपाईँलाई
होइन?
चौकी माथि बाटो थियो नि,
एउटा कुरा भनिदिउँ, यहाँ सुन्नुहोस्, तपाईँले देउराली क्लबले बाटो खोल्ने कुरा भन्यो, यो चाहिँ तपाईँको रातो धर्का भएको बाटो हो, प्रदेश सरकार अन्तर्गत पर्छ यो बाटो।
अनि त्योभन्दा तल चाहिँ के पर्छ?
ए त्यो तल चाहिँ पर्दैन, तल चाहिँ पर्दैन,
तल पनि सबै पर्छ, सबै पर्छ,
त्यो तल
सबै पर्छ भने अनि किन
त्यो
के पर्छ?
त, किन त्यहाँ किन त्यो के अरे शम्भु, सुन्नु सुन, शम्भु त्यो त्यहाँको के अरे शम्भु केसी त्यहाँको के भन्छ वडा अध्यक्ष भएको भएर त्यो
प्रदेश सरकारले गर्छ नि त यो बाटो र यो मिचे दाइ, मसँग
यो दिनेले दिनु पर्यो नि तल दिने मान्छेसँग तपाईँले,
मानन्दरको त्यहाँ के भन्छ भोट आउँछ भनेर त्यहाँ जोगेर राखेको त्यहाँ चाहिँ
प्रदेश सरकारले भत्काउने हो त्यो
प्रदेश सरकारले भन्नु किन किन कहिले भत्काउँछ?
कहिले भन्नु
हाम्रो यहाँको चाहिँ
त्यहाँको पनि दिनु पर्यो नि।
हेर बाबु, ल सुन,
15-15 लिएर चाहिँ
अनि
तिमीले यस्तै कुरा
मापदण्ड कटाएर चाहिँ गरेको छ, हाम्रो यहाँ जग्गा के उसो भइरहेछ।
दाइ। त्यो सुन्नु सुन्नु, त्यो मैले त्यो कुरा र यो कुरा अलिक फरक कुरा हो,
तपाईँहरूलाई कागज दिने यहाँको दिनेले सबैले त्यो अर्को
आएर कति खोलाको त्यहाँ माथि त्यो मुनिसम्म तिमीले गरेको त भयो, कहाँनिर भयो त्यहाँ भयो?
मैले गरेको छैन। तपाईँले चाहिँ के गर्नुभयो त अहिलेसम्म? बोलेर मात्र हुन्छ?
तपाईँले छ नि यहाँको जुन चाहिँ कागज तपाईँलाई यहाँ दिएको छ नि त्यही मान्छेसँग माग्नु त कहाँ कहाँ छ भनेर त्यसले देखाउँछ नि।
यो त म फिर्ता ल्याउँछु ल्याउँछु, पहिला मैले फेला पारेँ नि, यो फेला यो फिर्ता ल्याउँछु अनि अरू फिर्ता ल्याउँछु।
अरू के पहिला तलबाटदेखि ल्याउनु न, अनि दिइहाल्छ नि यहाँको।
तल र माथि भनेको जहाँ भेट्यो त्यहीँ हान्ने हो, सार्वजनिक जग्गा मिच्न पाइन्छ?
जहाँ भेट्यो त्यहीँ।
प्लटिङवालालाई मैले भनिदिइसकेँ, तैँले 7 दिन 10 दिनभित्रमा यो भत्काएर यहाँ काँडे तार हानिनुहोस् भने तँलाई म मुद्दा हालिदिन्छु भनिसकेँ मैले।
के मुद्दा
के मुद्दा पछि थाहा भइहाल्यो, तपाईँलाई पर्ने मुद्दा होइन, प्लटिङवालालाई पर्ने मुद्दा हो।
होइन?
सार्वजनिक जग्गा होइन, ऊ यहाँदेखि बनाएको छ सार्वजनिक जग्गा होइन।
उसको व्यक्तिगत फाइदा
मलाई फाइदालाई गरा हो र मैले
त्यही त्यहाँ माथि जाऊ, त्यहाँ माथि जाऊ भने कि त्यहाँ माथि पनि, त्यहाँ माथि जाऊ भने क्या एकचोटि
यहाँ भेटेँ नि त, त्यताको कागज ल्याएर दिनु न त।
सबै ठाउँको गर्नुपर्छ
अरू अरू ठाउँमा पनि भएको ठाउँमा जानु पर्यो, त्यहाँ मात्रै गरेर
सबै ठाउँमा गर्नु पऱ्यो
कि एक ठाउँको मात्रै होइन।
भएन नि। त्यो चाहिँ भने हो, सबै ठाउँमा हेर्नु
नि।
जहाँ जहाँ भेट्यो त्यहीँ हान्ने हो नि त, जहाँ जहाँ भेट्यो त्यहीँ
पर्यो नि।
जहाँ जहाँ देखिन्छ, जहाँ आफूलाई प्रमाण पुग्छ त्यहीँ हान्ने हो है।
हान्ने होइन। नगरपालिका कर्मचारीले पैसा खाएको छ यहाँ।
यो सार्वजनिक जग्गा चाहिँ कहाँनिरबाट कहाँसम्म हो?
यहाँदेखि यहाँ देखियो, देखियो सर यतिसम्म होला, नक्सा अनुसार हुन्छ यति।
हजुर हजुर।
अब नक्सामा थाहा हुन्छ,
अनि यो सार्वजनिक जग्गा प्लटिङवालाले चाहिँ ड्याङ्गा सार्वजनिक जग्गामा यो ढलान गरेर बाटो देखाएर बेच्दैछ है।
बाटो दिएको छ। अब कसले दियो थाहा छैन, भगवान् जान्छ।
यो सरकारी निकायलाई थाहा छैन?
सागर नि हुन थाहा हुन पनि हो।
यो सबै मौन छन्, तपाईँहरूले खबर गर्नुभएको छैन?
अब हामीले खबर थाहै छैन।
नजिकको
अब उनीहरूको अब के कसरी गरे के गरे, अब खानेपानीबाट के गरे हामीले केही थाहा छैन।
छैन है। यत्रो रोड मिच्दा पनि, यत्रो जग्गा मिच्दा पनि
भने कसैले पनि विरोध गरेन।
अहिले यहाँ मेयर, वडा अध्यक्ष, वडाका प्रतिनिधिहरू कसैले वास्ता गरेको छैन, विरोध गरेको छैन।
प्रतिनिधिलाई त थाहा छ, सबै थाहा होला उनीहरूले।
ए, थाहा हुँदा हुँदै पनि व्यवस्था गरे।
अब व्यवस्था गरे होला, अब उसकै पाला गरे हो। अब
कति भयो यो ढलान सलान गरेर प्लटिङ गरेको चाहिँ?
प्लटिङ गरेर त भर्खर अस्ति मात्रै हो, भइसक्यो एक महिना भयो होला, सुरु भइसक्यो होला, कोही त अब पास पनि भइसक्यो, के थाहा अब भगवान् जान्नु।
ए, यो बेच्न सुरु गरिसक्यो कि? तपाईँ चाहिँ यहीँको बासिन्दा हो?
यहीँको बासिन्दा
ए, भनेपछि सरकारी जग्गा मिचेको देख्दा तपाईँलाई कस्तो लागेको छ?
नरमाइलो लाग्छ नि। यो सरकार भनेको प्रति भनेको त सबैको साझा हो, उसको मात्र हक लाग्दैन होइन।
त्यही त, यत्रो बाटो दिएको छ होइन?
यो मठ मन्दिर बनाउने सार्वजनिकको त्यो ट्याङ्की नै उ गरेर चाहिँ बनाएर उ गरे। अब ऊ खानेपानीले दिएको हो कि अब वडा अध्यक्षहरूले दिएको हो कि होइन, त्यो कसरी मिलायो हामीलाई थाहा छैन,
यहाँको यो प्लटिङ गर्ने व्यक्तिको नाम थाहा छ तपाईँलाई?
थाहा छैन, केही थाहा छैन।
थाहा छैन है। हुन्छ, धन्यवाद।